मेरो कतै मेरो थोतियामा निउ खोज्दैछन्। अरे अरे रेला नगर्नु है, सबै सबै टाउकोभरि बनाइदियो हेर।
छैन। आउँदैन।
के कमेन्ट चाहिँ आउँदैन? दाँत थोतो देखाएपछि कहाँबाट कमेन्ट आउँछ त नि?
अनि भएको दाँत चाहिँ कहाँ लाउनु त? लु भन् त, लु भन्न त, म लगाइहाल्छु ठेका।
हाम्रोतिर चाहिँ पुरा धान काटेर सकिसकेको छ पुरै। सबैले खेत हुँदै ले नयाँ नयाँ सागसब्जीहरूदेखि लिएर तोरीहरूदेखि लिएर मकै है सबै लाउन थालिसकेका छन्। नमस्ते नमस्ते, म तपाईँहरूको साथी सुकी योङहाङ। Welcome छ तान्छो क्रिएसन युट्युब च्यानलमा। म चाहिँ आज छुट्टीको दिन यत्तिकै बरालिरहेको छु घरतिर। अब के हो बडी? अब बरालिने क्रममा चाहिँ आज म मेरो आमालाई यसो एकैछिन सघाउनको लागि जाँदैछु। ट्र्याक्टर लगाउने अरे मकै छर्नको लागि। त्यो भएको कारणले गर्दाखेरि त्योभन्दा अगाडि चाहिँ हामी मल छर्ने, त्यस पछाडि हामी मकै अनि जोताउने अनि मकै लाउने हैन, त्यसको लागि म जाँदैछु। मकै मल छरिसक्यो होला सायद। निकै आज चाहिँ म छुट्टीको बेलामा यही हो, घरमा बस्ने काम हुन्छ, अरू केही हुँदैन। अनि बिर्तामोड जानुपर्ने थियो, गइएन आज, जानु पाइएन भनौँ न, तर केही छैन। नेक्स्ट टाइम म तपाईँहरूलाई एकदम मजाको सरप्राइज लिएर आउँदैछु। एउटा यस्तो बवाल धमाका लिएर आउँदैछु कि बिर्तामोड जाँदैछु। बिर्तामोड गएर चाहिँ केही सामान खरिद हुँदैछ मेरो, केही सामानहरू आउँदैछ। म तपाईँहरूलाई त्यो पनि सो गर्नेछु। अनि त्यहाँदेखि त्यसको बारेमा तपाईँहरूलाई जानकारी पनि दिनेछु भन्ने हो होइन। धान चाहिँ काटिसकेको छ सबैले। धानको कुन्यु चाहिँ सबैले पछारिसकेका छन्, मतलब थ्रेसर लगाइसकेको छ, सबै धानहरू क्लिन भइसकेको छ। ल पुरा धमाधम छराइ हुँदै रहेछ मल चाहिँ। म पनि गएर एकछिन सघाउँछु। केटाकेटीहरू पुरा छराइ हुँदैछ र मैले छर्दैछन् धमाधम। ल एकछिन वेट गर्नु होला। ल यहाँ चाहिँ एक सरो ट्र्याक्टर लगाइसकेको छ। अब त्यो मल चाहिँ सबैतिर छर्ने हो। अनि छरिसकेपछि अनि यसलाई चाहिँ मकै लगाउने हो हैन। घर पनि तयारी हुँदैछ घर पनि। आज तपाईँहरूलाई म एउटा कुरा चाहिँ देखाउने नै छु। कहाँ बसेर कराउँदैछ रे? ल हामी चाहिँ मल यसरी छर्छौँ, यस्तो तरिकाले हैन। मल यसरी राखेको हुन्छ। मेरो थोतियामा निउ खोज्दैछन्। अरे अरे रेला नगर्नु है, सबै सबै टाउकोभरि बनाइदियो हेर।
आमाले कुटेको पनि त दिएको छैन।
थोतियामा निउ खोज्दैछन् पुरा। छरी त सकेको निकै छर्छु, अघि छरिसक्ने जत्तिकै गर्नु हुँदै थियो त अनि।
तिमीहरूलाई चाहिँ भोट लाग्ने, हामी चाहिँ काम गर्नुपर्ने। यहाँ पातलो भयो अलि ल्याऊ।
अब यसरी छर्नुपर्ने हुन्छ। यसरी समायो, यसो गर्यो, यसरी छर्नुपर्छ।
छर्नुपर्छ, उनीहरूलाई भोट लागेको।
जङ्गलमा भोट लागेको नि हामीलाई हो त थोडी। अब यो चट्ट यसरी छरिसकेपछि चाहिँ हामी डुल्नु जान्छौँ। अनि तपाईँ त आज उता जाने भन्ने हुँदै थियो अरे त नि।
जाने भनेको छ।
के जाने त?
अब मल छरिसकेपछि के हुन्छ विचार
त्यस्तो है। हाम्रो आमा जस्तो मेहनती मान्छे चाहिँ कोही छैन क्या कसम।
छुइनँ त अनि।
एउटा कुरा चाहिँ हो कि हामीले सबैले के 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 भन्छन् होइन, तर पनि मेरो आमा जस्तो मेहनती मान्छे चाहिँ म चाहिँ गर्न सक्दिनँ, किनभने आमा चाहिँ पुरै मेहनती हुनुहुन्छ। हामी त यस्तै हो, जसले जेसुकै भने पनि त्यो सत्य कुरा लुक्दैन होइन। हामी अरू काम गर्नुको लागि कुद्नुपर्छ। हाम्रो आमा कोठेबारी अनि त्यहाँदेखि पुरै के अरे यो खेती चाहिँ आमाले बेस्ट तरिकाले हेर्दै हुनुहुन्छ। तर हामी तर त्योभन्दा हामी पनि यसो सघाउँछौँ नि, यसो यसो उयोमा त नसघाउने होइन, हामी पनि सघाउँछौँ। तपाईँहरूको लागि भिडियो बनाउनु पऱ्यो। एउटा हातले भिडियो बनाउँदै एउटा हातले मल छर्दै। जाऊ नामसाङ,
मल छर्नु त म भिडियो गरिदिन्छु।
त्यो उयो मेरो ब्यागमा कि अड्याउने छ, लिएर आऊ त। जाऊ। हामी एक्लै मात्रै पनि छैनौँ नि, साथमा हामीलाई सघाउनु आउनुभएको छ मेरो बहिनी।
हाई अरे
बहिनी उता उता पनि बुहारी उता चाहिँ।
है मलाई चाहिँ मलको चाप्रो पनि थोरै छ अरे।
आज चाहिँ हामी मल यसरी उयो गर्दैछौँ। यहाँ हाम्रो बुहारी हुनुहुन्छ,
सहयोगी साथीहरू धेरैजना छन्।
धेरै छन्। हाम्रो आमा पनि थोपा दाँत देखाएर काम गर्दै हुनुहुन्छ। भान्जा पनि थियो, भान्जा चाहिँ गइसक्यो उता माथि, मैले पठाएँ, एकछिनमा आउनुहुन्छ। अब यो हामी सक्छौँ, यो चाहिँ जसरी पनि सक्ने आज। अनि त्यहाँदेखि ट्र्याक्टर लगाउने, ट्र्याक्टर लगाएर चाहिँ अनि मकै लाउने। अनि मकै रोप्दाखेरि त अब भ्याइएछ भने देखाउँला, नत्र भने त्यस्तै हो। अब हामी चाहिँ यसरी मल छरिरहेछौँ।
कति भनिराखेको छु, अघि पनि मल छरिराखेको छु, अहिले पनि मल छरी। घटना मेगेरेन हो सुन्ने।
मेरो कामै छैन कि।
अँ छैन,
उहाँ छर छर तिमी यहाँ अलिक पावर ल्यायौ न।
यहाँ ल्याउ त, यता ल्याउ त बुहारी, यहाँ ल्याउ त, यहाँ पुगेन। यहाँ राखिदेऊ त। पहेँली मकै पन्ध्र छोरीको गहना चन्द्रयान यत्रो यत्रो फलाउनु पर्छ।
अझै ल्याउ आमा त्यहाँ।
भरे फल्ने बेला चाहिँ यत्रो यत्रो फल्यो भने,
फल्छ निम्ने छ। एकखेप ल्याउ त, यहाँ पुगेन हौ।
भरे फल्ने बेला चाहिँ यत्रो यत्रो मात्रै फल्यो भने चाहिँ अनि भएन नि।
त्यतिखेर देखाउँला न,
देखा जाएगा होइन।
देखा जाएगा। होइन गर्ने हो, गर्दा पनि भएन भने त अब किस्मतको कुरो हो नि।
माङले के गर्छ नि भनेको।
पसिना त गाइज धुम धडाक आयो त हौ।
यस्ता छन्, म बुढीलाई पसिना आएको छैन, यस्तोहरू छ छोराहरू हो नि। टान्सो घरमा थियो कि थिएन? कहाँ थियो?
म चाहिँ थाकेँ एकछिन, गर्मीले गर्दाखेरि पुरा स्याँ स्याँ भयो। अरू चाहिँ पुरै काम गरिरहेछन्, म चाहिँ यता आएँ।
कछुवाको बच्चा, कछुवाको बच्चा हो, कछुवाको बच्चा।
धेरै धेरै भएछ मजाले यसरी काम नगरेको।
हेर सुन्नु।
काम चाहिँ गर्नुपर्छ, स्वास्थ्यको लागि पनि राम्रो हो। यो फोहोरीहरू पुरै उयसमा हेर त, गाउँघरको केटाकेटीहरू यस्तै हो, फोहोरमा खेल्यो, धुलो खेल्यो, हेर त। काम सघाउँ भनेको सघाउनु भनेर आएको, फेरि एकछिन कहाँ जानुपर्ने अरे, गाह्रो छ मलाई। म हिँडेको अब। लु आउनु भाउजू छिटो, अब जाने। अनि गएर आएर चाहिँ फेरि भएछ भने, अलिक छिटो आइएछ भने फेरि हामी चाहिँ साकेला जान्छौँ कि भन्ने कुरा हो।
अनि मेरो करेसो बारीले के गर्छ? यसले घुस खुवाउन आँटेको खै देख्नु खै।
यो चाहिँ हाम्रो आमाको
जहिले करेसो बारी देखाउँछ भरे भन्दा के जाति चाहिँ कहिले हुँदैन।
करेसा बारी हो। भर्खर भर्खरै हुँदैछ। राजमा पनि हल्का आइरहेछ।
पोहोर पनि राजमा भने के जाति चाहिँ कमेन्ट चाहिँ के अरे आउँदैन।
के कमेन्ट चाहिँ आउँदैन? दाँत थोतो देखाएपछि कहाँबाट कमेन्ट आउँछ त नि?
अनि भएको दाँत चाहिँ कहाँ लाउनु त? लु भन् त, लु भन्न त, म लगाइहाल्छु ठेकान।
आज त मैले नि आमालाई सघाएँ हो, धेरै
आमै लै लै मेरो छोराले सघाउँछ त यस्तो गरेर यस्तो गरेर के अरे
धेरै सघाएँ क्या आज चाहिँ आमालाई मैले मकै रोप्ने माटो बनाउनको लागि धेरै सघाएँ।
के हो भन्नै आउँदैन मलाई। के हो फोटो खिच्ने के अरे क्यामेरा चाहिँ यसो गरेपछि झन् सघाएँ भन्ने त साह्रै जानेको छ मेरो छोराले।
के हो के हो अड्केको अड्केकै सघाएँ सघाएँ नि त नि, सघाएँ त आज चाहिँ पुरै सघाएँ साँच्चै क्या एकदम मजाले होइन।
यसो गर्छ पुरै सघायो नि। के अरे आमा छिटो
तर अब दा होइन दा लिनुको लागि जानुपर्ने भयो भने
मल के जाति गर्नु अनिखेरि त्यहाँदेखि पर के जाति अरे साकेलामा जानुपर्छ तयारी हुँदै गर्नु नि ल भनेर मक्ख परेको त भरे त यी मक्खै त साकेलामा लाने त त्यही करेसो बारी त अनि।
त्यस्तो है। तर जस मेहनती छ हाम्रो,
मिहिनेती भएर
मेहनती हुनुहुन्छ हाम्रो आमा। अब यस्तै हो आजको लागि, यस्तै भयो हाम्रो चाहिँ है।
कुखुराको लागि मिहिनेत गरेको।
आजको लागि यस्तै भयो। हाम्रो भिडियो आउँछ आमा छोराको, जोसुकैले जेसुकै भन्दा गरोस् तर हाम्रो भिडियो आउँछ।
सुँगुरको खले होइन नि फेरि यो गाईको खले पकाएको नि। यति नगरी त बुढीको त खै
गाईको खोले पकाएको अरे, दुध खानु पर्यो नि त भरे, सुरुप सुरुप
खाने चाहिँ गर्ने भन्ने हनुमान पगारी गुट्ने ढेँडो भनेको जस्तो गर्नु त पर्यो नि।
सुरुप सुरुप दुध।
अब भोलि पर्सि छोरा नाति नतिनाहरू भरे खानु पनि पाएनौँ भन्ला कि।
त्यस्तो है, त्यस्तो है, ठिकै छ त। जोसुकैले जेसुकै भनोस्, हाम्रो आमा छोराको चाहिँ भिडियो आउँछ अब, जहिले आउँछ अब।